हरे कृष्ण। कालो भैँसीले हरियो घाँस खाएर सेतो दूध कसरी दिन्छ? भगवानका तीनवटा शक्तिहरू छन्। पहिलो शक्ति अन्तरङ्ग शक्ति अथवा आध्यात्मिक शक्ति भनेर हामी बुझौँ। चित शक्ति पनि भनिन्छ यसलाई, स्वरूप शक्ति पनि भनिन्छ, या भनौँ मुख्य शक्ति। सबै शक्तिहरू यसैबाट सञ्चालित छन्। दोस्रो शक्ति रहेको छ बहिरङ्ग शक्ति, भनेको बाहिरको संसार, यो दृश्य जगत हामीले देख्ने जुन संसार छ, भौतिक संसार, यो चाहिँ बहिरङ्ग शक्ति हो। यसलाई हामी अर्को माया शक्ति पनि भन्न सक्छौँ। तेस्रो शक्ति भनेको तटस्थ शक्ति, भनेको न्युट्रल, तटमा छ, जमिनमा पनि बस्न सक्छ र पानीमा पनि जान सक्छ। उदाहरणको लागि अन्तरङ्ग शक्ति या भगवानको नजिकमा पनि जान सक्छ, या भनौँ आफै मालिक हुँ भनेर म भोग्न पाउनुपर्छ भनेर पनि हामी भौतिक संसारलाई जमाएर बस्न पनि सक्छौँ। त्यही भएर माया भनेको हो। भगवानबाट विमुख हुनु नै मायाले हामीलाई छोप्नु हो। यो भौतिक जगत के रहेछ? माया शक्ति रहेछ। अब यो कुरो भन्दै गर्दाखेरि साइन्स पढेको मान्छेहरू अथवा भनौँ वैज्ञानिकहरूले भनौँ या आधुनिक जमानाको मान्छेहरूले त जड नै सर्वेसर्वा मान्छ। पदार्थ पदार्थको सङ्घर्षबाट नै नयाँ चिज उत्पन्न हुन्छ। जीव पनि पदार्थबाटै जन्मेको हो, निस्केको हो। अर्को एउटा भगवान भन्ने कुनै चिजै छैन भनेर नास्तिक भइरहेका छन् मान्छेहरू। तर म तपाईँहरूलाई एउटा क्वेसन सोध्न चाहन्छु, जुन भगवानले यो सुन्दर संसार सृष्टि गरेर चलाइरहनु भएको छ नि, शक्ति छ भनेपछि त शक्तिमान पनि त हुनु पर्यो। शक्तिमान बिनाको शक्ति कहीँ हुन्छ? सूर्यको किरण छ भने त सूर्य पनि त हुनु पर्यो। सूर्य चाहिँ छैन, किरण नै सूर्य हो भन्नु त मिलेन नि त। त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने, म दुई तिनवटा केही उदाहरणहरू दिन चाहन्छु। यदि यहाँहरूसँग आन्सर छ भने प्लिज दिनुहोला। कालो भैँसीले हरियो घाँस खाएर सेतो दूध कसरी दिन्छ? त्यस्तो खालको मसिन चाहिँ मान्छेले बनाउन सक्छ? पदार्थ पदार्थको मिश्रणबाट बन्थ्यो भने त मान्छेले उहिले बनाइसक्थ्यो। मैले तपाईँलाई फेरि पनि भने, यदि पदार्थ पदार्थबाट नयाँ चिज जन्मिने हो, जीव जन्मिने हो भनेपछि मान्छेले आजसम्म कतिवटा जीव बनाए, मान्छे नै बनाइसक्थ्यो होला। त्यो सम्भव छैन। आजसम्म विज्ञानले के बनाएको छैन? रगत बनाउन सकेको छैन। रातो झोल मात्रै बनाएर, तरल पदार्थ मात्रै बनाएर त भएन। त्यहाँ जुन जीव हुन्छ नि, त्यो जिउँदो चिज, त्यो बनाउन सक्नु पर्यो। वीर्य बनाउन सकेको छैन। आजसम्म कमिला पनि बनाउन सकेको छैन। सबै त भगवान्ले बनाउनु पर्छ। जुन दिन जीवले छोडेर जान्छ नि हाम्रो शरीरबाट, यो शरीर त मृत घोषित हुन्छ। आजसम्म विज्ञानले यो जड नै पत्ता लगाइसकेको छैन भने त्यस पछाडि सटल कुराहरू छ नि, आँखाले नदेख्ने कुराहरू, जुन फिल मात्रै गर्ने कुराहरू छ, त्योभन्दा पनि अझ हामीले आँखाले पनि नदेख्ने, फिल पनि नगर्न नसक्ने चाहिँ जुन आत्मा परमात्माको विषयमा त जान्ने कुरै भएन। त्यस कारणले गर्दाखेरि यो जान्नको लागि अध्यात्म विज्ञानको अध्ययन गर्नुपर्ने हुन्छ। गुरु, साधु र शास्त्रबाट अगाडि बढ्नुपर्ने हुन्छ, साधना गर्नुपर्ने हुन्छ। पहिलो नम्बरमा त खोज गर्नु पर्यो, के हो त, कसले चलाइरहेछ त। इभन हामीले त हाम्रो आफ्नो शरीर पनि चलाइरहेको छैनौँ। कसरी श्वास प्रश्वास भइरहेको छ, कसरी मुटुले पम्प गरिरहेको छ, कसरी हामीले खाएको खाना डाइजेस्टिभ भइरहेको छ भन्ने पनि हामीलाई थाहा छैन। आजसम्म मान्छेले एउटा ल्याबमा एउटा मकैको दाना पनि बनाउन सकेको छैन। मकैको दाना जस्तै देखिने दाना त बनाउन सक्ला, तर त्यो फेरि उम्रिने, फल्ने, फेरि त्यो मल्टिप्लिकेसनमा जाने फर्टिलाइजेसन त्यो त दिन जीव तत्त्व चाहिँ हाल्न सक्दैन। यो जीव तत्त्व हाल्नको लागि चाहिँ परमात्मा या भगवान नै चाहिन्छ। यो कुरा अस्तित्वको स्वीकार गर्नु पर्यो। यसो भन्दै गर्दाखेरि तपाईँहरूले मलाई फेरि साइन्सको विरोधी, यो इनोभेसनको विरोधी भनेर सोच्नु होला, त्यस्तो होइन है। म इनोभेसनको विरोधी होइन। इनोभेसन गरेको राम्रो छ, हामीले पनि उपभोग गर्ने हो। त्यो भगवान्ले दिनुभएको, फेरि त्यो इनोभेसन पनि भगवान्ले दिनुभएको, यो इनोभेसन गर्ने दिमाग छ नि, त्यो पनि भगवान्ले दिनुभएको हो। यो त कस्तो भयो भने बुवाले हामीलाई जन्माउनु भयो, बुवालाई हामीले देखेन भनेपछि बुवा नै हुनुहुन्न भने जस्तै भयो क्या। यो त परम तत्त्व बिना यो संसार चल्दै चल्दैन। मैले तिनवटा शक्ति भने नि, त्यो शक्ति भनेकै के रहेछ? भगवान नै हो के। अब यसमा अझै एउटा इक्जाम्पलको लागि पनि म तपाईँलाई अगाडि बढाउन चाहन्छु। यो कुर्तालाई हेर्नुहोस् त, यो कुर्ता हो कि यो कपडा हो कि यो धागो हो ल भन्नुहोस् त। यदि यो धागो निकालिदिने हो भनेदेखि न त कुर्ता रहन्छ न कपडा नै रहन्छ। हो, त्यस्तै हामी पनि भगवानको एउटा के हो, पार्ट हो, अंश हो, सानो एउटा अंश हो नि त, होइन? यदि भगवान अस्तित्वमा हुनु भएन भनेदेखि, भएको नभएको भए त हामी पनि हुँदैन थियौँ, हामी अस्तित्वमै हुँदैन थियौँ। त्यस कारणले गर्दा हामीले यो कुरालाई स्वीकार गर्नुपर्दछ। श्रील प्रभुपादलाई पनि धेरै वैज्ञानिकहरूले आएर भने यत्रो संसार हामीले विकास गऱ्यौँ, तिमीले किन मान्दैनौ भनेपछि ल एउटा मुर्दामा र जीवित चिजमा के कुराको डिफ्रेन्स छ त्यो पत्ता लगाऊ, त्यो तिम्रो काम हो, रगत बनाएर देखाऊ, त्यो तिम्रो काम हो, उहाँले भन्नुभएको थियो। अनि वैज्ञानिकहरू अनुत्तरित भए। त्यस कारणले गर्दा विज्ञान र अध्यात्मलाई सँगै मिलाएर लानुपर्छ। र अन्तमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने पत्ता लगाउने चाहिँ वैज्ञानिक भयो, बनाउने र चलाउने चाहिँ को त? उहाँ पनि वैज्ञानिक हो। सबैभन्दा ठुलो विज्ञान भनेको अध्यात्म विज्ञान, सबैभन्दा ठुलो वैज्ञानिक भनेको भगवान हो भन्ने कुरा हामीले बुझ्नुपर्छ है त। हरे कृष्ण। यो कुरा यहाँलाई मन पर्यो भनेदेखि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट पनि गर्न सक्नुहुन्छ है त। हरे कृष्ण।